50 मिटर पछाडिदेखि इन्डिकेटर बाल्नुपर्छ। क्लच च्यापेर गियर घटाउनु। अब जस्तो 3मा छ, 2मा झार्ने। अनि ऊ त्यो लुकिङ ग्लासमा हेर्नुहोस्, केही आछ पछाडि। क्लच च्यापिहाल्नु, क्लच च्यापिहाल्नु। थोरै थोरै घुमाउँदै गर्ने, थोरै थोरै घुमाउँदै गर्ने र 1 नम्बर गियरमा लाउनु। अब 1 नम्बर गियरमा, ठिक छ। ल अब सिधा ह्यान्डल सिधा बनाउनु, ठिक छ। यसरी हामीले बाटो क्रस गर्नुपर्छ। कति नम्बर गियरमा हिँड्नु भयो अहिले? 2 नम्बर। अनि 3 नम्बर गियर लगाउनुहोस्। गियर लगाउँदा क्लच च्यापिन्छ होइन, क्लच च्यापेको बेलामा एक्सिलेटर छोडेको हुनुपर्छ क्या। तपाईँको उता एक्सिलेटर दबिरहेछ नि, तपाईँले क्लच छोड्दाखेरि झट्का लिन्छ, गाडी हुत्त जान्छ। अनि त्यो क्लच च्यापेको बेलामा हुँ गरेर कराइरहेको हुन्छ, आफूलाई डिस्टर्ब गर्छ है। त्यो कुरालाई ख्याल गर्नुपर्छ। यति बेला तपाईँ यो गाडी चलाएर कहाँ जाँदै हुनुहुन्छ? रङ्गशाला ट्रायल स्पोर्टमा ट्रायलको प्र्याक्टिस गर्न जाँदै हुनुहुन्छ होइन? होइन, अगाडिबाट हो, ऊ त्यो गाईभन्दा अगाडिबाट है। घटाउनु, गियर घटाउनुहोस्, ठिक छ। अब इन्डिकेटर बालिदिनुहोस्। अब यहाँदेखि भित्र जाने। यति बेला हामी ट्रायल प्र्याक्टिसको लागि, टेस्ट ट्रायलको लागि ट्रायल फिल्डतिर जाँदैछौँ। यो चाहिँ ट्रायल कसरी कटाउने भन्ने विषयमा सिक्दै हुनुहुन्छ यति बेला। अब यहाँ गाडी छ, तपाईँले के गर्नुहुन्छ? हामी चाहिँ जानुपर्ने यहाँदेखि भित्र है। क्लच च्याप्नु भएन, गाडी बन्द भयो। गाडी बन्द हुन भएन कि क्लच च्यापिएन, त्यही भएर गाडी बन्द भएको है। हर्न बजाउनुहोस्, ठिक छ। ल बढाउन सुरु गर्नुहोस्, घुमाउनुहोस् घुमाउनुहोस् घुमाउनुहोस्, पुरै घुमाउने। हामी चाहिँ यति बेला ट्रायल फिल्डमा प्रवेश गरिसकेका छौँ। अझै यता, अझै बाहिर आउट। ल क्लच च्याप्नु हो, अहिले बन्द भयो त भएन नि। क्लच च्यापेपछि गाडी बन्द हुँदैन। एकमै छ।